अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै, देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्ता बलिले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्यकी माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिका। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। तव तत्त्वं न जानामि कीदृशोऽसि परमेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्तीलाई नमो नमः। माता नमस्कार छ हजारौँ फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा श्री स्वस्थानी माताको महिमा, गोमा ब्राह्मणी शिव शर्मा र नवराजका बारेमा जानकारी लिनुभयो भने अब यो अध्यायमा नवराजलाई लावण्य देशको राज्याभिषेक प्राप्त भएको कथा वर्णन गर्दछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्।
लावण्यमा कुनै काल चक्रवर्ती राजा राज्य सत्ता चलाउँथे, खुसी थिए प्रजा। सुशासन नरेशको शान्ति सुख थियो, काल आयो राजालाई समातेर लियो। कब्जा गर्यो बलियाले, बन्द भयो गेट, हुन थाल्यो परलोकमा पितृसितै भेट। कुनै एक निहु पारी काल आई लान्छ, धर्म गर्ने स्वर्ग पापी नरकमा जान्छ। यमराज चलबलाए अपुताली पारे, राजकन्या बचाएर बाँकी सबै मारे। धेरै साल टुहुरो भई बसिरह्यो देश, विवादले टुङ्गो लाग्न सकेन नरेश। आफ्ना स्वार्थ पुरा गर्न कल्प कल्पदेखि गर्दै हुँदै चल्दै आयो घमण्ड र सेखी। गद्दी खाली हुनुमा यही बाधक हो भन्छन्, राजा हुने षड्यन्त्रमा चलिरह्यो कनकन। खाली थियो सिंहासन, शून्य थियो देश, अन्योलता चारैतिर नहुँदा नरेश। राज्य हाँक्ने शक्ति बिना जनतामा पनि डर त्रास छँदै थियो हुने के हो भनी। देशै शून्य भयो नरेश नहुँदा, दरबार खाली भयो। मात्रै मन्त्री थिए, थिएन अरू कोही, कामकाज ठप्पै रह्यो। ठुलो एक सभा बस्यो नगरमा, धेरै भयो छलफल। एउटा निर्णयमा पुगौँ सबजना, के गर्न पर्ला अब। निस्के तर्क वितर्क आपसमा, मन्थन भए माझिए। आफै राज्य चलाउने नियतले आफै लडे बाजिए। ठुला राजनीतिज्ञ पण्डित थिए, विद्वान ज्ञानी थिए। हात्तीबाट नरेश चयन गर्ने बाटो निकाली लिए। हात्तीलाई सुवर्णका कलशमा माला समेतै दिँदै, औँला कि नृप हामी तैपनि भनी उद्देश्य ठुलो लिँदै। लागे मानिस पछि पछि गजका राजा हुने आशमा, चौतारी पटमा बसेर नवले हेर्थे तमासा तहाँ। हात्तीले नवराजलाई फुलको माला लगाइदियो, पानीले अभिषेक साथ सुनले पीठमा बसाली लियो।
हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, फुलमाला। हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, फुलमाला। हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, हात्तीले लगाइदियो नवराजलाई फुलमाला, फुलमाला।
देखेथे जब त्यो असह्य हुन गई आशा गरेका जति, बोल्दै रिस प्रकट गरेर कसिए यो देशकै हो क्षति। बौलायो गजयो अनर्थ हुन गो के देख्न अहिले पर्यो, क्षेत्री वीर छँदा छँदै कसरी यो बाहुनलाई बर्यो। दोस्रो हात्ती झिकाई छोड्न पर्यो पागल भयो यो भनी, नौलो यो इतिहास लेखिन गयो मान्दैन कोही पनि। झुल्किए नभका ज्योति पन्छाई नरका हुल, थपियो झगडा चर्क्यो रोपियो द्वेषको मूल। जसले शास्त्रको सार बुझ्दछन् विज्ञ सज्जन, देवमा गणना हुन्छन् गर्दछन् गज पूजन।
नबोले तापनि देउता धर्मले गज मान्दछ, मूर्ख हो झगडा रोक वैरत्व हानिकार छ। चम्किए नव प्रभात पख हिमाल चम्के झैँ, सौपिए राज्य बामनलाई बलिले सौपे झैँ। गर्दथे जति रणाको तहाँ पाखुरा मिचेर, सम्झाएपछि सम्झिँदै आए आक्रोश खिचेर। हिरा र मोती जडेका माला उत्तम भूषण, वेदका ध्वनि आकाशमनि थिएन शोषण। अतीतदेखि देशले थियो नेतृत्व खोजेको, लोकले ल्याए नरेश पाए गजले रोजेको। गुरुजी आए राजनलाई भूषण लगाए, बिरङ्गी फुल तोरण ध्वजाले घर सजाए। ज्योतिषी आए निकाले हेरे ब्याहको लगन, तत्काल गए लावण्यवती राजकन्या मागन। धुमधाम साथ विवाह भयो भित्रिए दरबार, विधिको आज्ञा सृष्टिको लीला जमाए घरबार। राजन छिट्टै हुन्थ्यो कि अब अभिषेक लिएमा, अपूर्णतामा अल्झेको देश पूर्णता दिएमा। नरेशबाट हुकुम भयो सामग्री जुटाऊ, प्रधानमन्त्री छन् मेरी आमा ती लिन पठाऊ। तयार गर सक्दछौ जति श्रृङ्गार भूषण, नौमती बाजा चामदानी माथि फुलको वर्णन। उत्तरतिर छ चन्द्रपुर नामको सहर, तिशाली नदी जाने हो तरी विलम्ब नगर। बाटोमा लिन आउला आमा लस्कर लिएर, पठाई ढोल जनतालाई आदेश दिएर। मेरो झोपडी त्यहीँ छ मेरी जननी हो नाम गोमा पनि, जाऊ झट्ट लिएर आऊ सबले हुन् राजमाता भनी। राजा श्री नवराजको हुकुमले सोझै कुटीमा गए, गोमालाई लगाउन कन असल पोसाक लाँदा भए। सामग्री सँगमा लिएर अति नै हर्षेर राजासित, सेना साथ विशिष्ट मन्त्री सहितै सम्झेर आफ्नो जित। गोमाका घरमा गएर सबले सोझै नमस्ते गरे, उत्तम भूषण वस्त्र भेटी गहना अर्पेर पाउ परे। बोले हे जननी लगाए तनमा यी वस्त्र आभूषण, हिरा मोती हजुरका यी गहना पोसाक उत्तम छन्। पैरी पालकीमा चढेर अहिले माता सवारी चलोस्, स्वागत गर्न पुगे छिमेकी जनता हाँसेर बत्ती बलोस्। यसरी आफूहरूलाई लिन आएका मन्त्रीहरूका कुरा सुनेर अब गोमा ब्राह्मणी खुसी हुँदै माता श्री स्वस्थानीलाई सम्झन्छिन्। मन्त्रीका अनुरोधले जननीका हर्षेर आँसु झरे, स्वस्थानी परमेश्वरी भगवती रक्षा मलाई गरे। जाँदैछु नवराजका महलमा आशिष देऊ अब, माया गर्नुभयो म हर्षित भए आमा तिमी नै सब। राखी स्नेहमा बचाउनु भयो सम्झेर छोरी सरी, 7.5 गयो नयाँ किरणको ज्योति माथि परी। अप्ठ्यारो पर्दा बसाई सरदा सम्झे मलाई पनि, हे मेरा यजमान हो भनी चलिन् लागे बसे है भनी। स्वागत साथ बिदा दिए सकलले गोमा नबिर्से भनी, कहिले काहीँ हुनेछ भेट सम्झे हामीहरूमा पनि। भन्नु है नवराजलाई सँगीले सम्झिरहेछन् भनी, होला भेट अवश्य फुर्सद मिले हामीहरूको पनि। सबका साथ बिदा भएर जननी बाटो तताई लिइन्, तर्दै शाली नदी नयाँ मुलुकमा हिँड्दै गरेकी थिइन्। आए ती नवराज उत्सव गरी सिन्दुर यात्रा गरी, आमाबाट लिएर आशिष पुरै ढोगेर पाउ परी। आमालाई लिएर लोकसहितै दरबार जाँदा भए, गर्दै नाच र गान हर्षित हुँदै मिष्टान्न खाँदै रहे। निस्क्यो राज्याभिषेकको मिति पनि सारा तयारी भयो। ब्राह्मण पण्डित सन्त लोक सबमा तत्काल निम्ता भयो। हिरा मोती जुहारको र सुनको श्रीपेच सिंहासन, पढ्थे पण्डित वेद होम गर्दै पुरोहित सबै ब्राह्मण। गद्दी माथि विराजमान गरिए छोरा बुहारी दुवै। भइगो राज्याभिषेक हर्षित भए ती लोकवासी खुबै।
सुनको सिंहासनमा गोमा पुत्र नवराज, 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 नवराज।
जिन्दगी कर्मका लागि धर्मको पालना गरी, तपका शक्तिका बलले लोकमा वासना छरी। जस्ती गोमासरी नारी लोकमा हुनु पर्दछ, देवीको गर्दा निन्दा कष्ट भइरुनु पर्दछ। ब्राह्मण पण्डित जो उपस्थित थिए निम्ता लिएका थिए, गर्दै भोजन दक्षिणा सहित नै बाटो घरैको लिए। माता रानी समेत राजन पनि जनता सँगैमा रहे। घोडा हात्ती सहित उत्सव गरी दरबार जाँदा भए। स्वस्थानी परमेश्वरी जननीको गर्दा सदा आरती, पुरै रोग विनाशिएर सुखको जानेछ बढ्दै गति। मिल्नेछन् फल शीघ्र यो कलिमहा कीर्तन गरे स्वामीको, चाँडै मुक्ति हुने छिटै फल दिने यही मार्ग हो प्राणीको। गर्छन् जो जनपाठ यो जननीको आस्था र विश्वासले, सारा पाप दरिद्र नाश हुन गई मुक्ति लिनन् भक्तले। स्वस्थानी परमेश्वरी जननीको गर्दा सबै आरती, पुरै रोग विनाशिएर सुखको जानेछ बढ्दै गति। मिल्ने छैन फल शीघ्र यो कलिमहा कीर्तन गरे स्वामीको, चाँडै मुक्ति हुने छिटै फल दिने यही मार्ग हो प्राणीको। गर्छन् जो जनपाठ यो जननीको आस्था र विश्वासले, सारा पाप दरिद्र नाश हुन गई मुक्ति लिनन् भक्तले। हे आमा तिमीमा समर्पण गरे यो पुष्पमाला उनी, हाम्रा दिन बितुन सदा जननीकै सेवा छहारी मुनि। मुनि यो 25औं सर्ग सकियो वाचना गरी, जपना तपना गर्दै बस है जिन्दगीभरि। जगदम्बा महालक्ष्मी स्वस्थानी परमेश्वरी, महादेव महेशाय नारायण हरि हरि। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेकको नाम पञ्चविंशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो गर।
खुसी कृषकहरू हुन् समयमा वर्षेर ठण्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले, मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी होउन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन्, गोदावरी सिन्धु सरस्वती छन्, समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।